आज हामी नेपालको सेयर बजारको बारेमा नेपालका लगानीकर्ता महेश रिजालसँग कुराकानी गर्नेछौँ। महेशजी, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा।
हवस्, धन्यवाद, नमस्कार हजुर।
नमस्कार। जस्तो आज चाहिँ धेरैमा यो धेरै समयपछि नेप्से चाहिँ 100 अङ्कभन्दा बढीले बढ्यो र बैंकहरूको, वाणिज्य बैंकहरूको सेयरमा आकर्षण देखियो। के मौद्रिक नीतिकै कारणले त होला नि यो, होइन?
हजुर हो, धेरै समय चाहिँ अब वाणिज्य ब्याङ्कको सेयरहरू उठ्न सकेको थिएन होइन। मोनेटरी पोलिसीले एउटा राम्रो कुरा के गरिदियो भने संस्थाहरूको क्याप हटाइदियो अनि संस्थाहरूले लगानी गर्दाखेरि त फन्डामेन्टल स्ट्रङ कम्पनीमै गर्छ होइन। त्यो भएको हुनाले धेरैले अब चाहिँ अन्डर भ्यालु थियो कमर्सियल ब्याङ्कहरूको। अनि मैले पनि अहिले एकचोटि अब धेरै नोटिस गर्दाखेरि ब्याङ्किङ इन्डेक्सले फर्स्टचोटि होला नियर एबाउट 10% सर्किट हानेको। सायद स्ट्यान्डर्ड चार्टर ब्याङ्कले हानिदिएको भए 10 पुग्थ्यो, अलिकति कम भएको हुनाले अलिकति थोरै 9 पोइन्ट समथिङ मात्रै भयो होइन। नत्र ब्याङ्किङ च्यानल इन्डेक्सले जो सर्किट हान्नु भने त त्यो त एकदम रेयर जो हुन्छ त्यस्तो केसहरू त।
त्यही त, बैंकको सेयरको अब धेरै तल आयो, अब किन्नुपर्छ है, अब बुक भ्यालुभन्दा पनि धेरै तल आयो भनेर यो भिडियो बनाउँदाखेरि कस्तोसम्म कमेन्ट आउँथ्यो भने यो बैंकको सेयर किन्नु भनेर मान्छेलाई थप डुबाउनु खोज्दैछस्, तैँले यस्तो कुरा गर्ने हो, बैंकको सेयर किन्ने हो भन्नुहुन्थ्यो केही महिना अगाडिसम्म इन्भेस्टर भने। अब अहिले चाहिँ अलिकति मूल्य सुध्रेको अवस्था छ, जुन चाहिँ अब मौद्रिक नीतिकै कारण क्याप 20 करोडको हटाउनु एउटा कारण होला भने अर्को चाहिँ बैंकहरूलाई को ब्यालेन्स सिट राम्रो देखाउनको लागि समय दिने, अलिकति नाफा बढ्ने स्थितिले पनि बैंकको सेयरमा आकर्षण बढेको हो भन्न मिल्छ।
हजुर, मजाले मिल्छ नि। अब जस्तो गुड लोनको पनि केही प्रोभिजन पहिला अलिकति बढी थियो भने त्यसमा केही 0.1ले घटाइदिएको छ होइन। त्यसले प्रफिट इन्क्रिज गर्न सहयोग गर्छ। अनि साउन महिनाको समय उठेकोलाई पनि अब यो क्वार्टर इन्डको चाहिँ गणना गर्न दिने भनेको छ होइन। त्यसले चाहिँ अवश्य पनि ब्याङ्कको चाहिँ प्रफिटलाई इन्क्रिज गर्नको लागि सहयोग गराउँछ अनि ब्याङ्कको एनपिएल घटाउन पनि सहयोग गर्छ त्यसको कारणले गर्दा।
त्यो जस्तो अब एक दिन यो छोटो समय होला कि नेपालको बजारमा यो अलिकति बुलिसनेस देखिएको, अब बजार मार्केट बुलिसमै जाला, तपाईँ एउटा लगानीकर्ताको हिसाबले हेर्दा के देख्नुहुन्छ?
होइन, अहिले गभर्मेन्टको फर्मेसन पनि यस्तो राम्रो देखिएको छ हेर्नुहोस् होइन। जस्तो अब गभर्नर एमालेबाट, अर्थमन्त्री एमालेबाट, प्रधानमन्त्री एमालेबाट होइन, अनि हजुरको प्रधानमन्त्रीको आर्थिक सल्लाहकार एमालेबाट भनेपछि त यस्तो राम्रो कम्बिनेसन त एकदम विरलै भएको पाउँछौँ कि हामी। अनि त्यो भएर लगानीकर्ताहरू अब योभन्दा बढी कन्फिडेन्ट ढुक्क त कुन गभर्मेन्ट फर्मेसन हुने हुँदाखेरि हुने। अनि त्यो भएर पनि हजुरको अहिले चाहिँ करेक्सन नभइकन चाहिँ बढिरहेको छ। धेरैले चाहिँ करेक्सनको एक्सपेक्टेसन गर्दाखेरि पनि करेक्सन नआइकन मार्केट बढ्नुको एउटा रिजन यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब फ्लोट इन्डेक्स भन्ने हो भने त तपाईँको जुन साधारण सेयरको इन्डेक्स हो यो त 185 अङ्कमा छ। नेपालको सेयर बजार त फेरि साधारण सेयरको बजार हो। अब बजार घटबढ हुँदाखेरि नेप्सेलाई हेर्ने हिसाबले हेर्नु त ठिकै हो, तर बजारको रियल इन्डिकेटर त यो फ्लोट इन्डेक्स हो नि, होइन र?
हो, फ्लोट इन्डेक्स चाहिँ रियल इन्डेक्स हो होइन। हाम्रोमा चाहिँ ओभरअल हेर्ने गरेको गर्ने पाउँछौँ होइन। अब त्यो इन्डेक्सलाई हेर्दाखेरि अझै पनि हाम्रो मार्केट चाहिँ त्यस्तो धेरै बढिसकेको चाहिँ पाउँदैनौँ।
त्यही त 185 अङ्क छ जम्मा तपाईँको साधारण सेयरको मार्केट हो र
हजुर हो, फ्लोट इन्डेक्सलाई जो हेरेर चाहिँ हामीले चाहिँ भन्दाखेरि बढ्ने ठाउँ अझै पनि धेरै बाँकी छ भनेर बुझ्न सक्छौँ हामीहरूले।
त्यही त बैंकको सेयरमा जुन अब बैंकको प्रोभिजनमा गएको पैसाहरू त्यो फिर्ता आउन त त्यो डुबेको त होइन। अनि 2016देखि नै जुन पुँजी कोष के अरे पेड अप क्यापिटल बढाउने काम भयो, सप्लाई बढाउने काम भयो, त्यसपछि बैंकहरूको सेयर मूल्य चाहिँ घटेको घटै 2024सम्म। अब अहिले आएर अलिकति सुध्रेको भन्न मिल्ला। बिचमा चाहिँ इन्डेक्स 3200 पुग्दाखेरि पनि बैंकको सेयरमा त्यस्तो वृद्धि देखिएको होइन, बरु अरू सेक्टरमा देखिएको थियो। अब यसपालिको बुल चाहिँ यदि सुरु भएको हो भने के ब्याङ्किङ सेक्टरले लिड गर्ने जस्तो देखिन्छ?
होइन, लिड गर्न त अब हाई क्याप छ। अझै पनि म केमा कन्फिडेन्ट हुन सकिरहेको छैन भने जस्तो अब यो आज जसरी ग्रोथ भयो होइन, सबै 10% चाहिँ सर्किट हान्यो, सस्टेन गर्छ कि नै, कति लङ टर्म हो। अहिले फेरि हाम्रो ट्रेडरहरू एकदम हाबी भएको मार्केट छ, जता सेन्टिमेन्ट हुन्छ त्यतैतिर दौड्ने त्यो प्रवृत्ति देखिरहेको छ। अनि हाई क्यापको कारणले गर्दा ब्याङ्क चाहिँ लङ टर्मसम्म चाहिँ आजको जसरी चल्न चाहिँ अलिकति गाह्रो चाहिँ देखिरहेको छु। तर मार्केट हो, ठ्याक्कै प्रिडिक्सन गर्न चाहिँ सकिँदैन है। अलिकति लङ टर्मसम्म जसरी आज बढिरहेको छ त्यसरी नबढ्ला कि भन्ने लाग्छ मलाई चाहिँ।
आज अब हरेक दिन 10% त नबढ्ला, तर अब एउटा ट्रेन्ड त चेन्ज भयो नि त। जस्तो लोयर लो बनाउँदै आएको थियो भने अब हायर हाईको चरणमा गए प्याटर्न चेन्ज भयो।
प्याटर्न चाहिँ चेन्ज गरेको हो, हायर हाई चाहिँ प्याटर्न चेन्ज गरेको हो, त्यो चाहिँ मान्न सक्छौँ, प्याटर्न चेन्ज गरेको हो। अब ब्याङ्किङको चाहिँ अब आउने विकमा चाहिँ टर्नओभरहरू कस्तो हुन्छ होइन, फ्लक्चुएट हुन्छ कि नै, यो अहिले आएको भोल्युमलाई सस्टेन गर्छ कि नै, त्यसलाई नजिकबाट हेर्नुपर्ने हुन्छ हामीहरूले।
त्यही त, अब बजारमा भन्ने हो भने त अब 62 लाख आइपिओ भर्ने समेतको एकाउन्ट हेर्ने हो भने 62 लाख पुगेको भनिन्छ। सेकेन्डरी मार्केटमा पनि 20 लाखभन्दा बढी सक्रिय रहेको मानिन्छ। त त्यो हिसाबले त अनि देशभरि अनि अब अनलाइनकै सेमी अनलाइन भए पनि विदेशबाट समेत किनबेच गर्न मिल्ने त्यो अवस्था छ भन्दाखेरि अनि जब प्याटर्न चेन्ज हुन्छ त अनि इन्भेस्टरहरू त त्यही प्याटर्नलाई फलो गर्ने धेरै हुन्छ। ट्रेडर पनि सँगै इन्भेस्टरहरू पनि प्याटर्नलाई फलो गरेर बाई गर्ने सेल गर्ने त धेरै हुन्छन्।
हजुर, होइन त्यही कारणले जो अहिले मान्छेहरू हामीहरू धेरैलाई अथवा ठुल्ठुलो ब्रोकर हाउसहरूलाई पनि यो प्रोजेक्सन गर्न, फोरकास्टिङ गर्न धेरै गाह्रो भइरहेको कि, किनभने धेरैले चाहिँ अब करेक्सन आउन पर्ने हो भन्दा भन्दा भन्दै पनि आज तपाईँको यसरी हल्ट होला भनेर एक्सपेक्ट कसैले पनि गरेको थिएन होइन, तर मार्केटले देखायो, देखाएपछि हामीहरूले एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यो मास पिपुलको चाहिँ साइकोलोजी अनि बिहेभियर कस्तो छ भनेर चाहिँ अलिकति हामीलाई फाइन्ड आउट गर्न चाहिँ गाह्रै भएको, किनभने अनलाइन लिएको हुन्छ, आफैले ट्रेड गर्छ, अब उनको साइकोलोजी कुन कतातिर गइरहेको छ भनेर चाहिँ बुझ्न चाहिँ पहिला जस्तो इजी चाहिँ छैन,
तर पहिला ब्रोकरकोमा गएर बस्यो, ठुलो मास हुन्थ्यो त्यहाँ, त्यसले के गर्छ भन्ने यसो हेर्न सजिलो हुन्थ्यो। अहिले अनलाइन भएर घरमै अथवा अफिसमै बसेर गर्दाखेरि चाहिँ त्यो सेन्टिमेन्ट तत्कालै बुझ्न चाहिँ बजारकै
गाह्रो छ हो, त्यति इजी चाहिँ छैन। त्यो उसको इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ फाइन्ड आउट गर्न चाहिँ उनीहरूको साइकोलोजी कस्तो छ भनेर पत्ता लगाउन अलिकति गाह्रो छ। त्यो नभइदिएको भए, यति धेरै बुलिस सेन्टिमेन्ट नभएको भए, यति रेगुलर यति धेरै चाहिँ करेक्सन नआइकन पनि बढ्दैन थियो होला होइन।
हो
अनि त्यो कारण उनीहरूको चाहिँ एकदम बढी पोजिटिभ सेन्टिमेन्टले काम गरिरहेको छ। कहिलेकाहीँ नेगेटिभ एकदम हाबी हुँदाखेरि तपाईँको घट्नै नपर्ने ठाउँमा पनि घटिदिरहेको हामीले पाउँछौँ होइन। अहिले बढ्दाखेरि पनि त्यो ठ्याक्कै त्यही प्याटर्न देखाइरहेको छ कि अब, किनभने विदाउट करेक्सन बढिरहेको छ नि, ठ्याक्कै सेम त्यही प्याटर्न देखाइरहेको छ।
हो हजुर, होइन अझै पनि ल जस्तो भनौँ न, कृषि विकास ब्याङ्ककै तपाईँको बुक भ्यालु 224 रुपियाँ छ भने अहिलेको मार्केट प्राइस यो बढ्दाखेरि पनि 387 रुपियाँ मात्रै पुगेको छ त। अब कृषि विकास ब्याङ्कको 224 रुपियाँ 67 पैसा भन्नाले 225 रुपियाँ मात्रै बुक भ्यालु त होइन। हेर्नुहोस्, त्यसको सिंहदरबारको त्यो जग्गाको सम्पत्तिको मूल
हजुर, होइन हो, त्यो रिभ्यालुएसन गर्ने भने त थुप्रो हुन्छ भ्यालुएसन। नेपाल ब्याङ्ककै के कुरा गर्दाखेरि पनि त्यसो पनि धेरै हुन्छ हो,
भ्यालुएसन धेरै त्यो हामीले जुन बुक भ्यालु भनिराखेका छौँ त्योभन्दा धेरै गुणा बढी बुक भ्यालु छ ब्याङ्कहरूको,
धेरै गुणा बढी हुन्छ हो। अहिले जुन सरकारी ब्याङ्कहरूको छ यिनीहरूको त धेरै गुणा बढी छ।
धेरै गुणा बढी छ। अनि त्यो तर प्राइस सेयर प्राइस चाहिँ त्योभन्दा तल आएको अवस्था अहिले चाहिँ अब अलिकति भनौँ न, सो अब नेपाल ब्याङ्कको 246 रुपियाँ बुक भ्यालु छ भने अहिले प्राइस चाहिँ 294 पुग्यो। अब मैले यो अब योभन्दा तल आएको थियो, नेपाल ब्याङ्कको चाहिँ 246 रुपियाँ भन्दा निकै तल 225 20 यस्तोमा आएको थियो बुक भ्यालु।
हो, नेटवर्क भन्दा पनि तलै आएको थियो, जब कि हजुरको त्यो भ्यालुएसन 20औँ वर्ष अगाडि गरेकै भ्यालुएसन रेट छ कि त्यो जुन सम्पत्तिको मूल्याङ्कन हो नेपाल ब्याङ्कको पनि 20औँ वर्ष अगाडि गरेकै मूल्याङ्कन छ। अहिले त्यो रिभ्यालुएसन गरेको छैन, त्यो ट्याक्स तिर्नुपर्छ भनेर प्रायः गर्दो रहन्छ कि, किनभने पछि भ्यालुएसन बढी सम्पत्ति बढी बढेको देखिँदाखेरि त ट्याक्स तिर्नु पर्यो, अनि त्यो भएर एज it is चाहिँ छोडेको हुँदो रहेछ।
त्यही त त्यो इन्भेस्टर,
त्यो हिसाबले हेर्दाखेरि त धेरै अन्डर भ्यालुड छ यो चाहिँ। अहिले पनि तपाईँको नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कहरू अन्डर भ्यालुड जो छ त्यो हिसाबलाई हेर्दाखेरि।
त्यही त अरू अरू ब्याङ्क जस्तो अब हिमालयन ब्याङ्कको 164 रुपियाँ बुक भ्यालु देखाउँछ भने 278 रुपियाँ मार्केट प्राइस छ भन्नु न।
हजुर, हो।
अब बुक भ्यालुमा त तपाईँको त्यस कम्पनीको ब्रान्ड उसको अब त्यो अब केही पनि
यति वर्षदेखिको इस्टाब्लिसमेन्ट गरेर चाहिँ चलिरहेको एउटा गुडविल, त्यो नेटवर्क, त्यो उसको कन्ज्युमरहरू होइन, त्यो हिसाबले त धेरै कम हो।
धेरै कम भयो नि, किनभने त्यसमा त टोटल त्यो उसको पैसा सम्पत्ति जुन हो नगद जस्तो भनौँ न, सम्पत्ति पैसालाई मात्रै काउन्ट गरिएको हो बुक भ्यालु। अब त्यसमा अब यो गुडविल, नेटवर्क, यसको स्ट्रेन्थ, अरू कुरा ब्रान्ड नेम त केही पनि राखिएको हुँदैन।
हजुर हो, अरूहरू ब्रान्डहरू कन्ज्युमरहरू भयो, उसको त्यति वर्ष पुरानोदेखिको एउटा रिलेसनहरू सबै कुराहरू त जोडिएकै हुँदैन नि।
जोडिएकै हुँदैन। अब त्यो
अब नयाँ इस्ट्याब्लिस भएर आएको ब्याङ्कलाई चाहिँ त्यत्रो बिजनेस गर्न कति वर्ष लाग्छ भन्नु न। उनीहरूले त त्यो चाहिँ चरण पार गरेर उनीहरूको आफ्नो कस्टमरहरू पनि त्यही अनुसारले चाहिँ डेभलप गर्दै आइरहेको हो नि त।
त्यही त, त्यो अब त्यो अवस्थामा आइसक्दाखेरि पनि इन्भेस्टरहरू चाहिँ अथवा ट्रेडरहरू बाई नगर्नुको अर्थ प्याटर्न चाहिँ लोयर लो बन्दै गएको थियो होइन।
हो।
अब प्याटर्न चेन्ज भएपछि त त्यो सबै जो चाहिँ टेक्निकल्ली त्यो प्राइस चाहिँ ओहो यो त एकदमै सस्तो भइराखेको छ किन्नुपर्ने हो भन्ने भनेर पुरा जुन अनुभवी इन्भेस्टर ट्रेडरहरूले त त्यो सोचिराखेको थिए, तिनीहरूले पनि त इन्ट्री गर्ने भयो नि त अब त्यहाँ बाई गर्ने।
होइन, ट्रेडरहरू जो इन्ट्री गर्ने भयो अब ट्रेडको लागि, जस्तो ट्रेडरहरू अरू सेक्टरमा जुन थिए नि, अब हेरेर चाहिँ जस्तो यो चाहिँ अलिकति 2-3 दिन सस्टेन गर्यो भने ट्रेडरहरूको पनि इन्ट्री हुन्छ।
त्यही त। अब अर्को अब हाई लेभलमा प्राइस रहेको भनेको वाणिज्य ब्याङ्कहरूमा चाहिँ अब यो जस्तो नबिल ब्याङ्कको 246 रुपियाँ बुक भ्यालु छ, होइन 208 रुपियाँ बुक भ्यालु छ भने 633 रुपियाँ प्राइस छ। एभरेस्ट ब्याङ्कको 226 रुपियाँ 73 पैसा बुक भ्यालु छ भने 678 रुपियाँ छ।
हजुर हो।
अब त्यसपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हेरौँ ल, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 208 रुपियाँ बुक भ्यालु छ भने यसको 718 रुपियाँ प्राइस छ। र अर्को एनआइसिएको चाहिँ 552 रुपियाँ चाहिँ अहिलेको मार्केट सेयर प्राइस छ भने 205 रुपियाँ बुक भ्यालु छ। अब हाई प्राइस भएको यी चारवटा ब्याङ्कहरू हुन्। अनि त्यसपछि अरू अरू ब्याङ्कहरूको अब ब्याङ्कहरूको सेयर चाहिँ को चाहिँ जुन सप्लाई बढाइरहेको छ, सप्लाई चाहिँ बढाउनको लागि एकदमै भनौँ न इच्छुक हो नि, अनि डिमान्ड क्रिएट गर्ने काम चाहिँ म्यानेजमेन्ट ब्याङ्ककै म्यानेजमेन्टले भनौँ अथवा नियामक निकायले भनौँ, त्यतातर्फ चाहिँ ध्यानै नदिने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ के भन्ने होला त, तपाईँ के भन्नुहुन्छ?
हजुर हो। हो। होइन, यो ब्याङ्कमा मात्रै होइन, ओभरअल मार्केटमा पनि हेर्नुहोस् न, जुन अब विगत चाहिँ एक वर्षदेखि जति सप्लाई आयो नि त्यसमा डिमान्ड क्रिएट गर्ने काम हुँदै भएन कि। त्यसले गर्दा चाहिँ हामीहरूलाई चाहिँ अलिकति यो मार्केट हाम्रो चाहिँ यति लङ टर्म बियरिसमा गएको एउटा रिजन त्यो पनि हो। अहिले धेरै लामो समय भयो तपाईँको नयाँ चाहिँ जस्तो अब यो सेयरहरू नयाँ सेयर इस्यु नभएको, राइटहरू पनि रोकिरहेको छ धेरै। अब त्यसले पनि केही प्लस पोइन्ट चाहिँ गरेको हो अहिले मार्केटलाई चाहिँ यो इन्क्रिज गर्नलाई। नत्र नयाँ कम्पनीहरू ठुल्ठुलो कम्पनी आउँदाखेरि धेरै पैसा मार्केटबाट लगिदिने अनि मार्केटमा सधैँ फन्डको सर्टेज हुने, त्यो कारण चाहिँ देखिन्थ्यो कि। अब आइपिओमा थोरैमा हाल्यो, जस्तो अब कुनै 100 200 300 मार्केटबाट लग्दाखेरि 900 हजारको दरले लग्दाखेरि मार्केटकै पैसा 5-6 अरब चाहिँ मार्केटबाट बाहिरिँदाखेरि अनि मार्केटमा प्रायः सधैँभरि सर्टेज हुने कारण एउटा थियो। अब यो चाहिँ 7-8 महिनादेखि रोकिरहेको हुनाले चाहिँ पोजिटिभ भाइबको काम गरिरहेको हो। यो चाहिँ अहिले मार्केट यस्तो बढ्नुमा एउटा प्लस पोइन्ट चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले नेप्से हेर्ने हो भने 52 विकको आधारमा चाहिँ 26%ले बढेछ। अनि जब यसको अब आज भनौँ, आज बढेको 1.26%ले बढेर 2568 अङ्कमा छ नेप्से भन्दा। अब चाहिँ यो अनि ब्याङ्किङ हेर्ने हो भने चाहिँ अब आजको हिसाबले चाहिँ 20.95 भने 21% चाहिँ अफ छ 52 विकमा, जबकि यो 22-25 दिन अगाडिसम्म 12%ले माइनस थियो ब्याङ्किङ इन्डेक्स। भनेपछि अब यो अब चाहिँ सबै सेक्टरहरू चाहिँ ग्रिन देखियो। अनि त्यसमा सबभन्दा राम्रो सेक्टर चाहिँ अझ फाइनेन्स कम्पनीहरूको सेक्टर देखिएको छ, 60%ले बढेको छ 52 विकमा। भनेपछि फाइनेन्स कम्पनीको चाहिँ जुन सेयर त्यो सप्लाई कम भयो, संस्थाहरूको सङ्ख्या धेरै कम भयो र डिमान्ड बढ्यो, त्यही होइन त अहिले?
होइन, हो, त्यहीमा हो प्ले गरेको हजुरको। जस्तो अब नम्बर अफ सेयर थोरै भएपछि त प्लेयरहरूले चाहिँ एउटा चाहिँ प्ले गर्ने ठाउँ पाउँछ नि त। अब जस्तो डिभिडेन्ड नदिए पनि क्यापिटल गेनको लागि रिस्क लिन्छु भन्ने मान्छेहरूलाई ले त्यो सेक्टर चुज गरेको हो होइन। अब अरू सेक्टर चाहिँ बढ्दै गएपछि अब त्यहाँ सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ त्यो कुरा पनि हामीहरूले।
त रिटर्न अन इक्विटी हेर्दाखेरि त फाइनेन्स कम्पनीको सेक्टरमा एउटा मात्रै कम्पनी रहेछ 10%भन्दा बढी भएको। अरू रिटर्न अन इक्विटी भने उसले जुन टोटल उसको पुँजीमा कमाउनु पर्ने उसको रिटर्न चाहिँ ल 10% कम्तीमा रिटर्न अन इक्विटी भएको कम्पनी चाहिँ लङ टर्मलाई होल्ड गर्नुपर्छ भन्ने हिसाबले मैले केही भिडियोहरू बनाएको थिएँ। त्यसमा चाहिँ फाइनेन्स कम्पनी सेक्टर हेर्दाखेरि चाहिँ एउटा मात्रै कम्पनी छ।
हजुर हो। होइन, क्यापिटल गेनकै लागि हो, क्यापिटल एप्रिसिएसनकै लागि रिस्कमा लिएको। त्यसमा नम्बर अफ सप्लाई कम छ, नम्बर अफ कम्पनी पनि हजुरको अहिले ट्रेडिङमा भएको 15वटा कम्पनी छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अरू सेक्टर नचल्दाखेरि चाहिँ फाइनेन्स चाहिँ सहज रूपले चाहिँ आफ्नो अल टाइम हाई ब्रेक गर्दै माथि जान चाहिँ सहज भएको हो।
अब त्यसपछिको अर्को फाइनेन्स, यो फाइनेन्स कम्पनी चाहिँ जुन 52 विकमा 60%ले बढ्यो, आज चाहिँ 1.22%ले बढेको छ। त्यसपछि अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टर भनेर चाहिँ 38%ले बढेको छ। अनि माइक्रो फाइनेन्स अझ योभन्दा बढी माइक्रो फाइनेन्स रहेछ, 40%ले बढेछ। माइक्रो फाइनेन्समा चाहिँ अब आज को हेर्ने हो भने माइक्रो फाइनेन्स मा चाहिँ अलिकति आकर्षण हुनुको अहिले पछिल्लो कारण चाहिँ के मौद्रिक नीतिकै आजको कारण भन्ने हो नि त, मौद्रिक नीतिको कारण भन्नु पर्ला। तर यो
अनि त्यो हजुर,
समग्रमा चाहिँ माइक्रो फाइनेन्सको सेयरमा चाहिँ के आकर्षण केले बढाएको हो अहिले?
होइन, कम्पेरिटिभली यस्तो छ नि त, कतिपय माइक्रो फाइनेन्सहरूले त हजुरको 15% डिभिडेन्ड दिने क्यापासिटी छ, अनि त्यति धेरै महँगो पनि छैन नि त। फाइनेन्सकै रेटहरू भएको माइक्रोले पनि 15% डिभिडेन्ड दिने क्यापासिटी छ। अनि आज एउटा राम्रो डिसिसन के गरिदियो भने सेन्ट्रल ब्याङ्कले सर्कुलरबाट अब पहिला एउटा व्यक्तिले एउटा माइक्रो फाइनेन्सबाट मात्र लोन लिन पाउँथ्यो भने अबदेखि दुईवटामा पाउने भयो। त्यसले त अब बिजनेस अलिकति एक्सपान्सन गर्नको लागि पनि सहयोग गर्यो होइन। केही कुराहरू चाहिँ अब यो सर्कुलर मार्फत आउला, अब एक हप्ता जति पछि आउला, त्यो सर्कुलरले पनि क्लियर गर्ला होइन। अब त्यो कारणले गर्दाखेरि पनि माइक्रोमा अलिकति राम्रो चाहिँ सेन्टिमेन्ट देखिएको हो जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा धेरै चाहिँ माइक्रो चाहिँ एकदम प्यानिक भएर कहिलेबाट फर्केको हो भनेपछि जब दुर्गा प्रसाईले चाहिँ हस्पिटलको लाइसेन्स पाएदेखिबाट त्योबाट चाहिँ अलिकति माइक्रोले चाहिँ अपवार्ड मुभ लिएको हो।
माइक्रो फाइनेन्सको चाहिँ अब धेरैवटाबाट अहिले मलाई लाग्छ धेरैवटाबाट लोन लिन्थे, त्यसलाई चाहिँ अब दुईटामा सीमित गरेको होला केन्द्रीय ब्याङ्कले।
होइन होइन, त्यो त तपाईँको टोटल्ली रोकेर एउटामा मात्रै गरेको थियो सेन्ट्रल ब्याङ्कले एकदम कडाइ, त्यसलाई अहिले केही सहज बनाएर दुईटा चाहिँ बनाएको हो।
ए दुईटा दुईटा बनायो भनेपछि होइन।
हजुर हो।
माइक्रो फाइनेन्समा नि अब कस्तो भयो भने हामीले अब जिल्ला जिल्ला घुमेर धेरै ठाउँ हेर्दाखेरि माइक्रो फाइनेन्स भनेको चाहिँ एउटा रियल गरिबहरूलाई हातमा ऋण कर्जा पुर्याइदिने संस्था हो, त्यो कम्पनी हो। अब त्यो चाहिँ पहिले पनि के हुन्थ्यो भने त्यो यसो गाउँ गएर त्यो कसले कर्जा पाइरहेको छ बिना धितो, उसले के काम गरिरहेको छ त्यो नहेरिकन माइक्रो फाइनेन्सको बारेमा चाहिँ पहिला 20 वर्ष अगाडि पनि त्यस्तै कुरा गरिन्थ्यो, ब्याजदर चर्को भयो, विभिन्न कुराहरू भन्ने गरिन्थ्यो। तर तिनीहरूले जसरी लोन पाइराखेका छन् अहिले पनि हाम्रो ब्याङ्किङ अरू ब्याङ्किङ सिस्टमबाट लोन लिन त्यो सामान्य बिना धितो सामान्य मान्छेहरूलाई ऋण लिन त कठिन छ नि त। अब तिनीहरूलाई ऋण दिने ती संस्थाहरूको बारेमा चाहिँ मान्छेहरूले त्यतिकै हावामा कुरा गरेको भनौँ न, कुरा गरेर ती संस्थाहरू विरुद्ध चाहिँ एक किसिमको प्रचारबाजी गरिरहेका थिए होला। केही सानातिना समस्या नभएका त हुँदैन, तर त्यो रियलमा जुन गरिबमा लोन पुर्याउने संस्था छ त्यसको बारेमा जुन दुष्प्रचार गरिएको थियो त्यो दुष्प्रचार चाहिँ अहिले के मेटिएको हो, तपाईँलाई के लाग्छ?
होइन, एउटा रियालिटी के हो भनेपछि कमर्सियल ब्याङ्कले त्यहाँ ब्रान्च इस्ट्याब्लिस गरेर स्टाफहरू खटाउँदाखेरि माइक्रो फाइनेन्सको लोन लिने भनेको 10,000 5,000देखि 50,000 1 लाख त्यस्तो सानो हो। अपरेटिङ कस्ट पनि धान्दै धान्दैन कि, एकदम बढी खर्च हुन्छ कमर्सियल ब्याङ्कको होइन, त्यो एक्सिस हुन्न। किनभने कमर्सियल ब्याङ्कलाई गाउँघरमा त्यही अनुसारको भवन चाहिन्छ, त्यो पनि हुँदैन होइन। त्यो हिसाबले माइक्रो फाइनेन्समा जुन अब एउटा रुममा टेबल कुर्सी मात्र राखेर चाहिँ फिल्डमै गएर चाहिँ कर्मचारीहरूले सेवा दिनुपर्ने हुन्छ घर घरमा गएर बिना धितो सामूहिक जमानीमा। अनि कमर्सियल ब्याङ्कबाटै 15%मा लोन लिएर अनि 15%भन्दा बढीको नगर्ने भनेर त्यो अलिकति जायज पनि थिएन हेर्नुहोस् होइन। आफूले 15%मा लिएर स्टाफ पालेर अनि अपरेटिङ कस्टहरू उठाएर कसरी त्यो साध्य हुन्छ, त्यो अलिकति जायज थिएन। अनि अब बिना धितो अब जमानीमा हजुरको पर्सनल ग्यारेन्टीमा त्यत्तिको चाहिँ मा दिनु पाउनु त्यस्तो सहज तरिकाले कर्मचारीहरू उनीहरूको आफ्नै घर गाउँमा गएर बसेर दिनु भनेको चाहिँ त्यो एउटा एकदम राम्रो सहज हो। कम्पेरिटिभली हाम्रो कन्ट्रीभन्दा बाहिरको कन्ट्रीहरूमा पनि माइक्रो फाइनेन्सको इन्ट्रेस्ट रेट चाहिँ हाई छ, हाम्रोमा हाई भन्न मिल्दैन, लो जो छ। अब कतिपयले त मिसयुज गरेको छ, यो त लुप होल खोज्ने हरेक ठाउँमा हुन्छ हेर्नुहोस् होइन, त्योलाई मात्र हामीले हेर्नु भएन। तर राम्रो पक्षहरू पनि, धेरै राम्रो पक्षहरू पनि छ माइक्रो फाइनेन्सको।
त्यही त, माइक्रो फाइनेन्सको बारेमा चाहिँ जसरी कुरा गरिन्छ तिनीहरू चाहिँ माइक्रो फाइनेन्सबाट लोन लिएर त्यसबाट फाइदा मान्छेले लिइरहेको वास्तविक फिल्डमा गएर नदेखिकन त्यतिकै बोलिराखेको लेखिराखेको अनि माइक्रो फाइनेन्सले चाहिँ चर्को ब्याज लियो भनिराखेको। तर जब कि अहिले अर्को पक्ष छ, ऋण यदि उसले सहजै पाउँथ्यो भनेदेखि त्यो चक्रवृद्धि ब्याजमा लोन लिन किन जान्थ्यो र मान्छे जाँदैन थियो नि होइन। अब अर्को चक्रवृद्धि ब्याज लियो भनेर पनि आन्दोलन भइराखेको छ।
हजुर हो।
अनिखेरि त्यो बिना धितो लोन दिने संस्थाहरूको विरुद्ध पनि आन्दोलन भयो हुने भनेको त त्यो मिलेन नि त, त्यो काहीँनिर त्यो
होइन, मिलेन त्यो, त्यस्तो चाहिँ अलिकति मिथ्या आरोप लगाए जस्तो हो हेर्नुहोस् होइन। कतिपय राम्रो चाहिँ जस्तो अब गाउँघरमा अब सानो अब बाख्रा पालन कुखुरा पालनको लागि लोन लिएर र राम्रो गरेको पनि थुप्रै उदाहरणहरू छ होइन। केही नराम्रो भयो होला रे, ल अब कसैले लोनै लिएर मोबाइल किन्यो भनेर अब त्यो अफवाह फैलाइयो होला, धेरैबाट लोन लिए एउटाको तिर्नलाई एउटा होइन, त्यसको लागि त अलिकति राम्रो रेगुलेसन पनि हुन पर्यो हेर्नुहोस्। अनि जति सहज तरिकाले दिइरहेको छ माइक्रो फाइनेन्सले गाउँघरमा उनीहरूकै ठाउँमा गएर लोनहरू होइन, एउटा चाहिँ कोठामा मात्र सीमित भएर त्यो अब कमर्सियल ब्याङ्कलाई त्यत्तिको गर्नु साध्य पनि हुँदैन कि। अनि त्यो हिसाबले दुइटै पोइन्टबाट हेर्नुपर्ने हुन्छ हामीहरूले होइन। कमर्सियल ब्याङ्कले दियो भने हजुरको प्रोपर्टीहरू चाहिँ धितो नराखिकन दिँदैन, माइक्रो फाइनेन्सले अब तपाईँको नराखिकन दिन्छ होइन, कोल्याट्रल नराखिकन दिन्छ। त्यो सबै कुराहरू हेर्दाखेरि माइक्रो फाइनेन्सबाट दिएको लोन चाहिँ महँगो भयो भन्न मिल्दैन।
अहिले जुन मौद्रिक नीतिमा व्यवस्था गरिएको छ, अब यो 15% भन्दा ब्याज लिन नपाइने व्यवस्था पनि पुनरावलोकन गर्ने भनिएको छ। त्यो 15% ब्याज तोक्नै हुन्थेन, किनभने ब्याज कति लिने भन्ने कुरा उनीहरूको कस्टलाई हेरेर उनीहरूले आफै तोक्नुपर्छ, तोक्न पाउनुपर्छ, बजारलाई दिनुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ जुन अब डिभिडेन्ड बाँड्न चाहिँ 15% भन्दा बढी बाँड्यो भने चाहिँ त्यो चाहिँ एउटा कोषमा त्यो पैसा राख्नुपर्ने भनेर त्यसलाई चाहिँ टाइट गर्न खोजिएको छ। भन्दा अब यो माइक्रो फाइनेन्समा यो 15% ब्याजको पुनरावलोकन भन्ने कुराले पनि के मार्केटमा अहिले भनौँ न अब त्यो चाहिँ रिफ्लेक्सन चाहिँ सेयर प्राइसबाट देखिन सक्छ। त्यो रिफ्लेक्सन त्यसको चाहिँ प्रतिक्रियालाई कसरी पोजिटिभली लिएको हो बजारले अहिले?
होइन, त्यो चाहिँ अलिकति पोजिटिभली जो लिएको हो त्यसरी क्या भन्दाखेरि पनि उनीहरूको जस्तो बेस रेट के हुन्छ होइन, अनि त्यसमा स्प्रेड कति राख्ने भनेर त्यो अनुसारले तोकेको भए हुन्थ्यो। अब बेस रेटै हजुरको 16-17 छ भने 15मा कसरी लिने, त्यो त अलिकति रिलायबल त भएन नि। त्यो कुराहरू हेर्नुपर्ने थियो, त्यहाँ चाहिँ अलिकति चुकेको जस्तो लाग्छ नियामक निकायहरू त्यहाँ त्यो पार्टमा चाहिँ चुकेको जस्तो लाग्छ मलाई चाहिँ।
होइन, ब्याजदर तोक्ने हो भने त्यो उसले सेन्ट्रल ब्याङ्कले उसलाई कति पर्सेन्ट सहयोग गर्ने भने सहयोग गर्न सक्नु पर्यो नि त, नत्र त ब्याजदर तोक्ने अधिकार त उसलाई कम्पनीकै हो नि त, उसलाई उसको कस्ट हेरेर उसले तोक्न पाउनुपर्छ नि।
हो, अनि सेन्ट्रल ब्याङ्कले बरु स्प्रेड रेट योभन्दा बढी नराख भनेर चाहिँ सक्छ, त्यो चाहिँ सक्छ। बरु इन्ट्रेस्ट रेटै 15% भन्नुभन्दा तपाईँको उनीहरूको चाहिँ बेस रेट कति छ त्यसमा चाहिँ स्प्रेड रेट चाहिँ यति राख भनेर त्यो चाहिँ भनेको भए अझ राम्रो हुन्थ्यो।
होइन, स्प्रेड दर त वाणिज्य ब्याङ्कहरूमा लाई भनेको छ, त्यसले पनि त अब
सर्टेन पर्सेन्ट किन होइन, माइक्रो फाइनेन्समा पनि त्यो भनेको भए उनीहरूको सर्टेन लेभलको प्रफिट हुन्थ्यो नि त। अब उनीहरूको कस्टै 18% छ, अब 15%मा देऊ भनेर भन्नु त जायज भएन। बरु तिमीहरूले चाहिँ म्याक्सिमम् 3%भन्दा मार्जिन राख्न पाउँदैनौ भनेको भए 18% कस्ट हुँदाखेरि 21 लिन्थ्यो होइन। त्यो एउटा चाहिँ अलिकति जायज हुन्थ्यो कि जस्तो लागेको मलाई चाहिँ।
त्यो पनि स्प्रेड दर पनि तपाईँको भनौँ न उनीहरूको कम्पनीले इन्भेस्ट गरेको हुन्छ, उनीहरूले भनौँ न वाणिज्य ब्याङ्क भनौँ, अब कुनै पनि कम्पनी माइक्रो फाइनेन्स विकास ब्याङ्क अथवा अरू कुनै पनि कम्पनीहरूलाई नि केन्द्रीय ब्याङ्कले स्प्रेड दर तोकिदिने भनेको त त्यो त के हो भने केन्द्रीय ब्याङ्कले चलाए भइगयो नि त ती कम्पनीहरू, किन लाइसेन्स जारी गर्नु पर्यो र?
होइन, केही कुराहरू त रेगुलेट गर्नुपर्छ, नत्र मोनोपोली जो हुन्छ होइन। अनि तर कस्तो तरिकाले गरिदियो भने अति टाइटै गर्यो कि त्यो अब सर्भाइभै नहुन सक्ने हो कि जसरी गर्यो, त्यो पार्टमा चाहिँ हेर्नु पर्थ्यो। अब रेगुलेटै नगर्दाखेरि त छाडा पनि हुन्छ, त्यो पार्टबाट पनि हेर्नुपर्ने हुन्छ हामीले होइन। अनि रेगुलेट गर्दाखेरि चाहिने भन्दा बढी रेगुलेट गरेको जस्तो लाग्यो मलाई पनि।
हो, वाणिज्य ब्याङ्कहरूमा नि त अहिले स्प्रेड दर तोकेर नाफा घट्नुको कारण त्यो हो नि त। केन्द्रीय ब्याङ्कले स्प्रेड दर तोक्ने होइन नि त, किनभने कुनै एउटा ब्याङ्कमा चाहिँ ब्याजदर महँगो हुन्छ भने तपाईँ हामी भनौँ कस्टमर त्यो ब्याङ्कमा जाँदैन, पैसा महँगो ब्याज पाउने निक्षेपमा पाउँछ भने त्यहाँ पैसा राख्छ, कर्जामा महँगो हुन्छ ब्याजदर भने त्यहाँ लिने कर्जा लिने जाँदैन।
एउटा त्यो चाहिँ रिजन हो। हो हो।
अनि सस्तो राख्ने जसले राख्छ, सस्तो कर्जा पाइन्छ भने त्यहाँ कर्जा लिने जान्छ, महँगो ब्याज पाइन्छ भने त्यहाँ पैसा राख्न जान्छ। त्यो केन्द्रीय ब्याङ्कले गर्ने कामै होइन नि त्यो।
होइन, यसमा के भएछ भने सेन्ट्रल ब्याङ्कले माइक्रो लेभलबाट इन्सपेक्सन गर्दाखेरि जस्तो बेस रेटमा चिनेको नजिककोलाई प्रिमियम 0.5 पनि लिएर दिएछ हेर्नुहोस्, कसैलाई अब 3, 4, 5सम्म दिएछ। त्यहाँ त एकदम विभेद भयो नि त। अब कसैलाई 5%सम्म जोडेको छ, कसैलाई 0.5, अनि त्यो कारणले म्याक्सिमम् लिमिट 3 भन्दा नपाउने भनेर चाहिँ लगाएको चाहिँ त्यो एउटा रिजन पनि हो जस्तो लाग्छ मलाई चाहिँ आफूलाई।
अब त्यसरी त्यो उसले त्यो विषयमा छुट्टै छलफल गरौँला। आज हामीले सेयरको मूल्यमा यो कुराहरू नै आइहाल्यो। अब अर्को यो डेभलपमेन्ट ब्याङ्क चाहिँ 33%ले बढेछ 52 विकमा। अब सङ्ख्याको हिसाबले चाहिँ 17वटा भनौँ न फाइनेन्स कम्पनी र विकास ब्याङ्कहरूको सङ्ख्या यति तल आयो कि अब त्यो सप्लाई सेयर सङ्ख्या त कम भयो, यिनीहरू त धेरै मर्ज भए केही महिना अगाडिको।
हजुर।
अब यिनीहरूको सेयरमा आकर्षण हुनुको कारण जस्तो फाइनेन्स कम्पनी डेभलपमेन्ट ब्याङ्कको सेयरमा चाहिँ अब विकास ब्याङ्कको चाहिँ अहिले 33%, फाइनेन्स कम्पनीको 60%, अब माइक्रो फाइनेन्सको अघि हामीले कुरा गरिहाल्यौँ 40%ले बढेको छ। अब विकास ब्याङ्क पनि त्यो सँगै राम्रो बुलिस पोजिसनमा 33%ले 52 विकमा बढेको पोजिसनमा छ। अब विकास ब्याङ्कहरूको सेयरमा आकर्षण हुनुको कारण पनि के त्यही सप्लाई र डिमान्डकै कुरा, सप्लाई कम हुनु नै हो?
अनि कम्पेरिटिभली हजुरले हेर्नुभयो भने रिजनल लेभलको डेभलपमेन्ट ब्याङ्कहरू जसको अझ पब्लिक किता जो 6-7 लाख मात्र छ त्यसको 500भन्दा 500भन्दा माथि छ। नेसनल लेभलको जो चाहिँ एकदम राम्रो छ, इपिएस पनि राम्रो छ, नेटवर्थ पनि राम्रो छ, त्यसको चाहिँ कम्पेरिटिभली कम छ। त्यो चाहिँ हजुरको त्यही डिमान्ड एन्ड सप्लाईकै खेल हो जस्तो लाग्छ मलाई चाहिँ। अलिकति जुनमा सप्लाई कम छ अलिकति हाई छ, सप्लाई धेरै भएकोमा के अरे अलिकति कम छ प्राइस। अनि कम्पेरिटिभली डेभलपमेन्ट ब्याङ्कको चाहिँ हजुरको सप्लाई चाहिँ पब्लिक सेयरकै हामीहरूले कुरा गर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कको भन्दा त कम छ नि। अनि त्यो भएर तुलना गर्दाखेरि कमर्सियल ब्याङ्कको भन्दा पनि डेभलपमेन्ट ब्याङ्कको प्राइस चाहिँ अलिकति माथि छ नि, माथि बसेको छ। त्यही सप्लाईकै कारण हो एउटा रिजन चाहिँ।
सप्लाई अब भनेपछि एक नम्बर राम्रो प्राइस भएको चाहिँ अब माइक्रो फाइनेन्स, त्यसपछि फाइनेन्स कम्पनी, त्यसपछि डेभलपमेन्ट ब्याङ्क र अनि अब चाहिँ अब कमर्सियल ब्याङ्क चाहिँ तिनीहरूलाई फलो गर्दै गइराख्ने जस्तो देखियो होइन?
हजुर, हो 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 हो।
यो फाइनेन्सियल सेक्टरको कुरा भयो। अर्कै अब फाइनेन्सियल सेक्टरै हो लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनीहरूको चाहिँ यिनीहरूमा चाहिँ अब अहिले त देखियो लाइफ इन्सुरेन्स 9%ले 52 विकमा बढेको देखियो, अनि अब नन लाइफ पनि 17%ले बढेको देखियो। अब यो तुलनात्मक रूपले हेर्ने हो भने नेप्से 26%ले बढेपछि त्यो सँगै भएन भने त त्यो कम्पेरिटिभली स्ट्रङ सेक्टर भएन। लाइफ र नन लाइफ कम्पनीहरूको सेयरमा चाहिँ अहिले के हो त्यो, के कारणले अलिकति तिनीहरूको सेयरमा आकर्षण अलि बढेको त छ तर त्यस्तो आकर्षण अलिक कम जस्तो देखिन्छ, किन?
हजुर। होइन, हुन्छ सर। यस्तो हेर्नु न, जस्तो सबभन्दा पहिला होटेल चल्यो, अनि त्यसपछि धेरै टाइम साइडवेज बस्यो। मैले हजुर यो यही कुरा 2-3 दिन अगाडि हेरेको, लगभग 9-10 महिना जस्तो लाइफ र नन लाइफ चाहिँ साइडवेज बसेको रहेछ। तर मलाई अब आउने मुभ चाहिँ लाइफ नन लाइफमा आउँछ जस्तो लाग्छ। अझ लाइफमा भन्दाखेरि पनि नन लाइफमा अझ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने त्यही अघि हामीले कुरा गरेको जस्तै लो क्याप होइन, नन लाइफको त हजुरको 2.5 अरब छ, लाइफको 5 अरब छ होइन। अनि त्यो कारणले गर्दा कतिको नन लाइफको क्यापिटल पुगेको छैन, जसले चाहिँ अब क्यापासिटी हुनेले बोनस दिन्छ, नहुनेले राइट दिएर पुगाउनु पर्ने हुन्छ यो इयर होइन। त्यो भएर अब अलिकति चाहिँ चार्मिङ चाहिँ यो लाइफ नन लाइफ दुइटैमा आउँछ जस्तो लाग्छ। जति पर्सेन्टले चाहिँ नेप्से इन्डेक्स बढेको छ त्यो लेभलमा चाहिँ अबको मुभ चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ लाइफ नन लाइफमा आउला जस्तो लाग्छ।
अब इन्भेस्टमेन्ट सेक्टर त अब मार्केट बियरिस हुँदा पनि स्ट्रङ नै थियो, अहिले चाहिँ 33.89% 52 विकको हिसाबले। अब आजको कारोबारमा चाहिँ घटेको छ, फेरि माइनस छ क्षेत्रगत रूपमा 0.74%ले माइनस छ। अब इन्भेस्टमेन्ट कम्पनीहरू भनौँ न, अब सिआइटी 10%भन्दा बढी रिटर्न इक्विटी भएको कम्पनी भन्यो भने सिआइटी मात्रै रहेछ फेरि, तर सेयर प्राइस चाहिँ सबकोमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूको मा चाहिँ सेयर प्राइस चाहिँ राम्रो प्राइस छ तिनीहरूको चाहिँ।
हजुर हो। होइन, अहिले जस्तो इन्भेस्टमेन्टमा के देखिरहेको छ भने अब धेरै इन्भेस्टमेन्ट कम्पनीहरूले जस्तो अब यतातिर पनि लगानी गर्छ, कतिले हाइड्रोहरूमा गर्छ, लकिङ खुलिरहेको हुन्छ र अब जस्तो मार्केट बुलमा जाँदाखेरि इन्भेस्टमेन्टको त रिटर्न धेरै हुन्छ नि, अनि त्यसमा पनि एउटा चाहिँ चार्मिङ चाहिँ देख्न सकिन्छ इन्भेस्टमेन्ट कम्पनीमा पनि। अब अहिले पनि देखिरहेको, फ्युचरमा पनि देख्ने ठाउँ चाहिँ हुन्छ त्यो इन्भेस्टमेन्ट कम्पनीमा पनि।
जस्तो अब सिएसडिसीको चाहिँ अब 1438, सिआइटीको
हो, सिएचडिसीदेखि लिएर हाथवेसम्मको हेर्दाखेरि होइन, एनआरएनहरूकोमा पनि एउटा चाहिँ राम्रो चाहिँ चार्मिङ चाहिँ देखिन्छ। अब उनीहरूले चाहिँ लगानी गर्ने हो कतिपय होइन, लगानी गरेको कतिपय हाइड्रोहरूमा प्रमोटरको लकिङ खुलेको हुन्छ, मार्केट बुलिसमा छ होइन। अब 100 रुपियाँ लगानी गरेको ठाउँमा 400-500मा बेच्दाखेरि उनीहरूको रिटर्न पनि राम्रो हुन्छ होइन। त्यो कारणले चाहिँ अहिले मार्केट बुलिसमा जाँदाखेरि एउटा राम्रो सेक्टर इन्भेस्टमेन्ट सेक्टर पनि हो, इन्भेस्टमेन्ट कम्पनीहरूमा लगानी गर्नु पनि राम्रो हो।
अब यो अदर सेक्टर भन्नाले चाहिँ यसमा चाहिँ 22%, 22.86 86%को वृद्धि छ 52 विकमा। खास गरेर यसलाई चाहिँ अदर सेक्टर त एनटिसीले होल्ड गर्ने सेक्टर हो भनौँ न, एनटिसी नै यसको मेजर प्लेयर हो। अब एनटिसीको सेयर मूल्य चाहिँ 970 छ, जबकि अब यो 600 रुपियाँमा प्रिमियममा सेयर बेचिएको, अनि अलिकति यो अघिल्लो बुलमा अलिकति बढेको थियो, फेरि बोनस सेयर दिएर अब त्यति धेरै सप्लाई भएको कम्पनीले, त्यति धेरै सेयर सङ्ख्या भएको कम्पनीले पनि बोनसै सेयर दिएर त्यो प्राइस चाहिँ फेरि मार्केट अब बियरिस नै भयो, प्राइस चाहिँ फेरि तल आइ नै हाल्यो। अब रिटर्नको हिसाबले त एनटिसीमा त राम्रो कम्पनी हो नि, होइन त?
कम्पेरिटिभली क्यास डिभिडेन्ड दिने क्यापासिटी हजुरको 40% भन्दा माथि छ, इयरली त्यति दिइरहेछ, टाइमली दिँदैन त्यो आफ्नो ठाउँमा छ, दिन त दिन्छ नि होइन। अनि त्यो हिसाबले राम्रो हो। अनि एउटा के हाम्रोमा पहिला राइट र बोनसको पछाडि कुद्ने चलन थियो, अहिले बिस्तारै त्यो हराउँदै गइरहेको। के कारणले भनेपछि युनिलिभरको सेयरको मूल्य हेर्नुहोस्, आज 50,000 भन्दा माथि छ होइन, आज पनि ल हजुरको अलिकति घटेको छ, 52,000 भन्दा माथि छ। यसले के एउटा चाहिँ प्रुफ गर्छ भनेपछि अब मान्छेहरूले राइटलाई बोनसलाई प्रिफर गर्दैन है, बरु क्यास डिभिडेन्डलाई जो प्रिफर गर्छ भनेर त्यसले इन्डिकेट गरिरहेको छ हामीलाई। हामी पनि बिस्तारै जस्तो अब अमेरिकाको मार्केटमा चाहिँ क्यास डिभिडेन्डलाई बढी प्रिफर गर्ने, राइटलाई बोनसलाई नगर्ने छ नि, त्यो ट्रेन्डमा गइरहेको हो कि जस्तो लागिरहेको छ है मलाई चाहिँ।
हो, म्यानुफ्याक्चरिङ एन्ड प्रडक्सन सेक्टर पनि 52 विकको हेर्दाखेरि 38%ले बढेको छ। अब यसमा भएका कम्पनीहरूमा अघि तपाईँले युनिलिभरको लेख्नु 52,680 रुपियाँ छ आज यसको प्राइस, अनि बिएनएल बोटलर्स नेपालको चाहिँ 20,650, बिएनटी त्यही 17,899। अब यसरी भनौँ न 900, यो सर्वोत्तमको पनि 900 छ। भनेपछि यो चाहिँ अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूले चाहिँ त्यो खास गरेर यो युनिलिभर, बोटलर्स नेपालहरूले चाहिँ त्यो राइट सेयर बोनस सेयर दिएर सेयरको सङ्ख्या नबढाएका कारण यिनीहरूको सेयरमा आकर्षण बढेको हो नि त।
त्यो हो नि मजाले। जस्तो युनिलिभरले हजुरको 1100-1200सम्म इयरली क्यास डिभिडेन्ड दिन्छ, त्यो कारणले जो त्यसमा आकर्षण बढ्दै गइरहेको हो होइन। बिएनटीले पनि हजुरको क्यास डिभिडेन्डलाई प्रिफर गर्छ, उसको इपिएसहरू पनि धेरै राम्रो आउँछ होइन, अनि युनिलिभरको पनि, अनि त्यो कारणले गर्दा यिनीहरूको चाहिँ सेयरमा आकर्षण बढ्दै गइरहेको हो। अब अरू म्यानुफ्याक्चरिङमा चाहिँ सिमेन्टहरूमा चाहिँ अहिले के देखिरहेको छ भने सरकारले अब अस्ति सेन्ट्रल ब्याङ्कले पनि मोनिटरी पोलिसीमा चाहिँ यो ठेकदार कम्पनीहरूलाई कति समयसम्म कालो सूचीमा नराख्ने भन्ने कुरा राख्यो होइन। त्यसले चाहिँ अब भुक्तानी दिने कुरा पनि सरकारले गरिरहेको छ। अब त्यो भयो भने निर्माणहरूमा केही प्लस पोइन्ट भयो भने होइन, हाम्रो गभर्मेन्टको पनि क्यापिटल एक्सपेन्डिचर भयो भने, अनि सिमेन्टहरू त हाम्रो आन्तरिक खपत हुने हो होइन, अनि त्यो कारणले चाहिँ फ्युचर चाहिँ त्यो कुरा भइदिएमा चाहिँ अलिकति सिमेन्टहरूको पनि फ्युचर राम्रो छ भनेर एक्सपेक्टेसन गर्न सक्छौँ। कतिपय अझ त्यो सिमेन्टमा अहिले लिस्टिङ भएको त सर्वोत्तमले बाहिर एक्सपोर्ट पनि गर्छ, त्यो राम्रो ट्रेन्डमा चाहिँ गइरहेको छ। त्यो भएर चाहिँ अहिले हालको लागि मात्र नहेरेर पनि फ्युचरको लागि हेर्दाखेरि चाहिँ सिमेन्टमा पनि राम्रो देखिरहेको छ। अलिकति यो बिजुलीको महसुलको विवाद देखिरहेको छ के र, त्यो पनि ढिलो चाँडो चाहिँ हल होला होइन, तर फ्युचर चाहिँ राम्रै देखिरहेको छ।
ट्रेडिङ सेक्टर पनि अब भन्यो भने 33-34%ले अप छ 52 विकमा। अब ट्रेडिङ सेक्टरमा चाहिँ भएका भनौँ न अब यो कम्पनीहरूको hydro power trading other sector trading सेक्टरमा चाहिँ कति ऊ देख्नुहुन्छ तपाईँले? यसको इन्डेक्स पनि 3776 देखिन्छ।
होइन, ट्रेडिङमा पनि हजुरको एउटा अब कम्पनी एसटिसी पर्यो होइन, अनि त्यो अस्ति ठ्याक्क नुनको भाउ बढाएपछि चाहिँ बढ्यो अलिकति, अब लिमिटेड छ, अनि त्यो कारणले इयरली रिटर्न पनि हजुरको लगभग 20% चाहिँ डिभिडेन्ड दिइरहेको छ। अनि थोरै भएको हुनाले डिभिडेन्ड, अनि त्यो भएर चाहिँ अलिकति राम्रो चाहिँ देखिरहेको हो।
अब मुख्य अर्को चाहिँ अब होटल एन्ड टुरिज्म चाहिँ अहिले 15%ले अप छ। यो केही दिन अगाडिसम्म चाहिँ माइनसै थियो। जबकि होटल एन्ड टुरिज्म भनेको त नेपालकोमा त अहिले यो बन्द हडताल यो भनौँ न हिंसाको त्यो सबै चपेट हराइसकेर अब नेपालमा पर्यटक आगमन त एकदम बढिरहेको छ। त्यो हिसाबले चाहिँ होटल एन्ड टुरिज्मको सेक्टर त फस्टाएको छ, त्यसले विदेशी मुद्रा पनि राम्रो आर्जन गरेको छ। तर सेयरमा चाहिँ त्यति आकर्षण अब अहिले नबढेको त होइन, 52 विकमा त फेरि 15% हाई भएको देखिएछ। त्यो सेयरमा चाहिँ त्यति आकर्षण अन्य जुन बुलिस सेक्टरहरूको तुलनामा चाहिँ त्यति आकर्षण नदेखिनुको कारण चाहिँ के होला त?
होइन, मैले यसरी हेर्छु, हेर्नुहोस् है, सेयरमा आकर्षण देखिएन भनेर म मान्न सक्दैन, किन भनेपछि सबभन्दा सुरुमा बढेको त होटल सेक्टर हो नि। हेर्नु न, यो चाहिँ बुलको हजुरको सबभन्दा सुरुवातमा बढेर अनि विश्राम लिएको लामो समयसम्म होटेल सेक्टर हो। सोल्टी होटेलले हेर्नुहुन्छ भने 180को भएको 400 प्लसमा आएर बस्यो। अरू होटेल पनि 100% यति छिटो बढ्यो हजुरको होइन स्टार्टिङमा। त्यसपछि हाइड्रोहरू चल्यो, लाइफ नन लाइफहरू चल्यो होइन। अब धेरै समय साइडवेजमा बसेको हुनाले अब फेरि चाहिँ होटेलले पनि एउटा मुभ लिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो लिन्छ होला। अहिले चाहिँ कोभिड पछि राम्रो चलेको छ, अकुपेन्सी पनि राम्रो छ, टुरिज्महरूको इन्फ्लो पनि राम्रो छ, एक्सपेन्डिचर गर्ने क्यापासिटी पनि राम्रो छ। त्यही भएर होटेलको पनि राम्रो भविष्य छ जस्तो लाग्छ मलाई चाहिँ। इन्टरनल टुरिस्टहरूको पनि जस्तो इन्फ्लोहरू एकदम राम्रो छ। गभर्मेन्ट इम्प्लोइहरूलाई पनि आन्तरिक पर्यटनको लागि सर्टेन बिदा पैसा दिएर प्रमोट गरिरहेको छ। त्यो चाहिँ अनि हाम्रो नेप्लिज कल्चरमा चाहिँ घुम्ने ओर्ने त्यो अलिकति बढ्दै गएको छ, त्यसले प्लस पोइन्ट गर्छ जस्तो लाग्छ होटेललाई मलाई।
हो, होटल सेक्टर त हुन त बियरिस मार्केट 1800 आउँदाखेरि बुलिस देखिएको सेक्टर हो। अहिले चाहिँ अरू क्षेत्र बुलिस देखिँदा चाहिँ बरु अलिक पछाडि पऱ्यो भन्ने कुरा मात्रै हो। र अनि हाइड्रोमा चाहिँ मैले एउटा हेरेको, यसमा चाहिँ तपाईँको अब 90वटा कम्पनी सूचीकृत छ, त्यसमा चाहिँ रिटर्न अन इक्विटी चाहिँ 10% भन्दा बढी भएका कम्पनी 1 2 3 4 5 6 7 7वटा मात्रै छ। अब तपाईँको हाइड्रो पावरको सेक्टरको हेर्ने हो भने तपाईँको 52 विकमा बढेको भनेको 35%ले बढेको छ। 90वटा कम्पनी छ, 7वटा कम्पनी मात्रै रिटर्न अन इक्विटी 10% भन्दा बढी दिने कम्पनी छ। त्यो नाम पनि बस मैले छुट्टै भिडियो बनाएको छु, यही च्यानलमा राखेको छु, त्यो हेर्न अरू श्रोताले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अब हाइड्रो पावर सेक्टरमा भनौँ न रिटर्न अन इक्विटी हेर्दा त कम्पनीको सङ्ख्याको तुलनामा त रिटर्न अन इक्विटीको हिसाबले त यो त लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो देखिएन, तर वृद्धि दर हेर्नुहुन्छ भने 52 विकमा फेरि 35% छ। के भन्ने होला हाइड्रो पावर सेक्टरलाई?
अनि यस्तो छ हेर्नुहोस् है, हाम्रो अहिले चाहिँ के पाइरहेको छु भने मैले दुई थरीको इन्भेस्टर छ कि, एउटाले लङ टर्मको लागि गर्छ अनि अर्को चाहिँ सर्ट टर्मको लागि ट्रेडिङकै लागि गर्छ। अनि ट्रेडिङकै लागि गर्नेले हजुरको केही पनि हेर्दैन कि उसले क्यापिटल रिटर्न मात्र कति हुन्छ, चार्ट मात्रै हेर्छ, अरू केही पनि हेर्दैन होइन।
उसले त चार्ट मात्रै हेर्छ, प्राइस चार्ट
अनि त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हाइड्रोहरू चलिरहेको छ भने जसको सप्लाई कम छ, प्रमोटरको लकिङहरू खुलेको छैन, जो ग्रुप मिलेर चलाउन सकिन्छ त्यस्तो हाइड्रोहरू चलिरहेको छ होइन। त्यो त अनि ट्रेडरहरू बिस्तारै हाबी भएको मार्केटमा त्यो चल्नु भनेको स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मार्केटलाई अब टु वे बनाइदिने हो भने त कुनको प्राइस कति पुग्यो भनेर तर्सिनै पर्थेन, किनभने तपाईँले अब कुनै 100को सेयर चाहिँ 5000 पुग्यो भनेदेखि अब तपाईँलाई यो धेरै बढ्यो, अब म चाहिँ यसलाई सर्ट सेल गरेर घटे कमाउनेतिर जान्छु भनेर जानुहुन्छ। अनि अर्को मान्छेले चाहिँ 5000 पुगेको छ, यो बढेको बढै छ, यो त 6000 पुग्छ भनेर उसले चाहिँ बढ्नेतिरै किन्छ। भन्दाखेरि एउटा ब्यालेन्स हुन्छ यदि मार्केटलाई टु वे बनाइदिने हो भने। अब हाम्रो मार्केट, नेपालको मार्केटमा चाहिँ के भयो भने त्यो मार्केटलाई वान वे मात्रै, मूल्य बढे मात्रै कमाउने बनाइराखियो, त्यति अब टु वे बनाउने काम पनि भएन। त्यसले चाहिँ अलिकति रिस्कको जोखिम चाहिँ अलिक उच्च भयो त्यो बजार टु वे नहुँदाखेरि।
होइन, उच्च भयो भने जस्तो टु वे भइदिएको भए हाम्रो चाहिँ यत्रो 3 वर्षसम्म बेरिसमा गयो नि, जुन एकदम प्यानिक बनायो, त्यस्तो हुन्थेन हजुरको। किनभने त्यो त घट्दाखेरि पनि कमाउँथे मान्छेले, बढ्दाखेरि पनि कमाउँथे होइन। अब ढिलो चाँडो चाहिँ त्यो आउला जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ अब यो सर्ट सेलिङ र टु वे मार्केट चाहिँ अब इन्ट्राडे अब ट्रेडिङको लागि, सर्ट सेलिङहरूको लागि अब चाहिँ आउला जस्तो लाग्छ। त्यो भएपछि यस्तो लङ टर्मसम्म चाहिँ बेरिसमा जाने त्यस्तो प्यानिक चाहिँ हुँदैन। अहिले इन्डियाको मार्केट हायर हाई बनाएर गएको चाहिँ एउटा सर्ट सेलिङकै कारणले पनि हो जस्तो लाग्छ मलाई होइन।
हो,
त्यहाँ टु वे मार्केट छ, अनि त्यो ट्याक्स बढाउँदाखेरि पनि मार्केट चाहिँ अब घटेर पनि माथि बढ्न बस्न एउटा लेभलमा सफल भयो भनेपछि, किन भनेपछि सर्ट सेलरहरू हाबी भयो नि त त्यहाँ त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो घट्न मानेन उहाँको इन्डियाको मार्केट। हाम्रो पनि त्यो चाहिँ यस्तो लङ टर्म अहिले जस्तो 3 वर्षसम्म प्यानिक भएर घटिरह्यो, यस्तो चाहिँ हुँदैन सर्ट सेलिङ भयो भने।
त्यही त, बजारमा लाग्ने मान्छे धेरै हुने, स्वरोजगार सृजना धेरै हुने, अब डे ट्रेडिङ सुरु गर्ने, मार्जिन लेन्डिङ ब्रोकर मार्फत सुरु गरिदिने, अब यदि टेक्नोलोजी चाहिँ राम्रो ल्याएर बजारलाई बनाउन सकिँदैन भने अर्को स्टक एक्सचेन्ज ल्याउने, अब कमोडिटी स्टक एक्सचेन्ज ल्याउने, यो बजार सुधारको कुरा चाहिँ नगर्ने। अनि तर अब कस्तो कुरा गर्ने पोलिसी लेभलमा बस्ने मान्छेहरूले भने अब नेप्से चाहिँ पुगेर यति अङ्क पुग्यो, अब जोखिम बढ्यो, यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर कन्ट्रोल गर्ने नीतिहरू चाहिँ जस्तो अब कर्जा नीति, सेयर धितो कर्जाको नीतिहरू परिवर्तन गर्ने, अनि अरू नीति चाहिँ परिवर्तन गर्ने। बजारलाई चाहिँ त्यो हुन्छ नि टु वे मात्रै बनाइदिने हो भने त बजार त त्यो न बढेको बढाइ गर्छ न घटेको घटाइ गर्छ, त्यसले त मार्केटले आफै त्यसलाई म्यानेज गर्छ। त्यो चाहिँ बजार विकासतिर चाहिँ ध्यान नदिने, यता चाहिँ अब यो चाहिँ जोखिम बढ्यो भनेर एउटा चाहिँ त्यो आफ्नो मनगढन्ते एनालाइसिस गरेर पोलिसीहरू चेन्ज गर्ने, त्यो प्रवृत्ति त नेपालमा जहिले पनि हाबी छ नि त।
सधैँ देखिरहेको हो नि। त्यो चाहिँ हजुरको अलिकति सोधिदिएको भए जस्तो यत्रो सप्लाई बढ्दाखेरि डिमान्ड कसरी क्रिएट गर्ने भन्ने कुरा त सप्लाई बढाउनेहरूले सोध्थ्यो होला नि, त्यो त कसैले पनि सोचेन हेर्नुहोस् होइन। यति सानो मार्केटमा बेरिसमा गइरहेको बेलामा त्यत्रो तपाईँको चाहिँ सप्लाई बढाउँदाखेरि त्यो कुरा मात्र सोचिदिएको भए त यस्तो लगानीकर्ताहरू यस्तो लामो समयसम्म प्यानिक हुनु पर्दैन थियो। हेर्नुहोस्, त्यो पार्टबाट पनि हेर्नुपर्ने हुन्छ।
त्यही त। अब अहिले चाहे वैदेशिक रोजगारीमा जानेहरू हुन्, चाहे त्यहाँबाट फर्किनेहरू हुन्, चाहे देशमै सानोतिनो व्यवसाय गर्नेहरू हुन्, पेसा गर्नेहरू हुन्, त्यो चाहिँ जोसँग अलि थोरै पैसाहरू पुँजीहरू छ र अनि जससँग चाहिँ छैन तिनीहरूले पनि थोरै पुँजी जुटाएर चाहिँ त्यो बजारमा अब घाटा नाफा बजारमा डे ट्रेडिङ गर्दा, सर्ट टर्म ट्रेडिङ गर्दा घाटा नाफा जे हुन पनि सक्छ, त्यो भन्न सकिँदैन। तर त्यो बनाइदिने हो भने त त्यहाँ बीसौँ लाख मान्छेहरूको लागि त त्यो स्वरोजगार क्रिएट गर्ने एउटा प्लेटफर्म हो नि त। त्यो विषयमा ध्यान नदिने अनि यो मार्केटलाई चाहिँ घटाउने र बढाउने पोलिसीमा चाहिँ खेल्ने कामले चाहिँ बजार विकास भएन र बजारमा चाहिँ मान्छेहरू डुब्ने एक किसिमको पासो थाप्ने जस्तो काम भयो भनेर भन्न मिल्छ नि त, होइन?
हो, मजाले मिल्छ नि हजुरको। त्यो डेभलप गरिदियो भने त धेरै मान्छेहरू स्वरोजगार हुन्थे होइन। अनि अलिकति डेभलप हुन्थ्यो, सर्ट सेलिङहरू पनि राखिदिएपछि मान्छेले जस्तो यस्तो लामो समयसम्म प्यानिक हुँदैन थियो। त्यो चाहिँ विकास गर्न पर्ने ठाउँहरू कति धेरै छ, कति धेरै छ है। केही पनि गरेकै छैन भन्दाखेरि पनि हुन्छ। हजुरले भनेको जस्तो केही पनि गरेकै छैन, गर्न पर्ने ठाउँ धेरै छ र गर्न पनि सकिन्छ, तर त्यसमा खै किन त्यसको चाहिँ अलिकति इच्छा शक्ति चाहिँ कमै देखिरहेको छ।
अब हेर्नु, अहिले संस्थागत इन्भेस्टर भनेर 20 करोडको सीमा जुन क्याप लगाएको थियो सेयर धितो कर्जाको, त्यो हट्यो। तर अब व्यक्तिको भनेर 15 करोडको चाहिँ हटाइएन फेरि। अब भनौँ अब बजारमा चाहिँ कर्जा लिने भनेको त त्यो इकोनोमीको खेलाडी हो, त्यसले कर्जा लिन्छ, ब्याङ्कलाई ब्याज तिर्छ, सरकारलाई कर तिर्छ, समाजमा रोजगारी सिर्जना गर्छ। चाहे त्यो उसले सेयर धितो राखेर लियोस्, चाहे सुन धितो राखेर लियोस्, चाहे घर जग्गा धितो राखेर लियोस्, चाहे उद्योग धितो राखेर लियोस्, यस्ता कन्ट्रोलका नीतिहरू चाहिँ लिने किन होला हाम्रो नियामक निकायहरूले? अब नबुझेको त त्यत्तिका मान्छेहरूलाई भन्न मिलेन, किन यस्तो गर्छन् होला तपाईँको विचारमा?
अलि बढी यो हाम्रो चाहिँ सबै सेयर मार्केट पनि सेन्ट्रल ब्याङ्कको पोलिसीसँग डिपेन्डेन्ट भएर चाहिँ हो कि जस्तो लाग्छ। त्यो सेन्ट्रल ब्याङ्कको पोलिसीबाट अलिकति छुट्याइदिने हो भने बरु एउटा चाहिँ मार्जिन लोनको लागि छुट्टै एउटा चाहिँ इन्स्टिट्युसन खडा गर्ने जसलाई सेबोनले रेगुलेट गर्ने भयो भने अनि सेन्ट्रल ब्याङ्कले चलाउने इन्स्ट्रुमेन्ट पोलिसीहरूबाट यसलाई चाहिँ असर गर्दैन थियो, त्यो बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ।
अब कुराकानीको हामीले अब कुराकानी क्षेत्रगत रूपमा र बजारको समग्र पक्षमा अलिकति कुरा तपाईँसँग कुराकानी भयो। अब कुराकानीको अन्त्यमा जाँदा जुन मार्केट अहिले बुलिस देखिएको छ, तपाईँले अब सेन्टिमेन्ट पनि बुलिस छ, अब फन्डामेन्टल कम्पनीहरूको पनि सेयर अलिकति बढ्न थालेको छ, क्षेत्रगत रूपमा सबै सेक्टर अहिले राम्रो बुलिस पोजिसनमा छन्, कोही अलि बढी कोही अलि तल छ। अब यो मार्केटको अलिकति सिनारियो चाहिँ तपाईँले हेर्दाखेरि कस्तो देख्नुहुन्छ? अब आगामी दिनहरू भनौँ न, अब भविष्यको अनुमान गर्न त गाह्रो छ सेयर बजारमा, तैपनि ट्रेन्डलाई हेर्ने हो नि त। आजसम्मको ट्रेन्डलाई हेरेर त्यसलाई सबै अरू वस्तुस्थिति परिस्थिति हेरेर एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँले के देख्नुहुन्छ बजारको भविष्य चाहिँ?
होइन, भविष्य त सुन्दर छ नि। यो गभर्मेन्ट तपाईँको नढल्लासम्म अहिले यस्तो राम्रो चाहिँ कम्बिनेसन बनेको छ होइन। पोलिसीहरू त अब बिस्तारै मलाई लाग्छ व्यक्तिको पनि त्यो क्यापहरू हटाउला, बरु अलिकति टाइम लाग्ला होइन, क्वार्टरली रिभ्यूमा त्यो चेन्ज गर्न सक्छ। अनि जस्तो अब मान्छेहरूको कस्तो नेचर हुँदो रहेछ भने अलिकति लोभी टाइपको हुँदो रहेछ कि मैले हिजो तपाईँको लगभग 1800-1900 मा धेरैलाई तपाईँको सजेस्ट गरेको होइन। अनि त्यसपछि हजुरको त्यो बेलामा नकिनेर आजै मार्केट टाइममा पनि मलाई एकजनाको चाहिँ रिलेटिभको फोन आएको थियो है। अब अनि कुन किनौँ भनेर भन्नुभएको थियो। अनि मैले भने तपाईँलाई हिजो त्यही ब्याङ्कको 130 हुँदाखेरि लिनुहोस् भने, अब मैले अहिले यत्रो बढ्या अनि तपाईँलाई चाहिँ अब यो लिनुहोस् कसरी भन्ने, हिजो मैले तपाईँलाई लोनै खोजेर लिनु, रिस्क फ्री छ, रिस्क चाहिँ तपाईँको 95% रिटर्न 5% रिस्क थियो त्यो बेलामा, अहिले त रिस्क पनि छ नि। अब हजुरले लिनुभयो, करेक्सन हुँदैन भन्न सकिँदैन नि, भयो भने के गर्ने सर्ट टर्मको त्यस्तो धेरै अब बाहिरको खोजेको पैसा भन्दाखेरि हो, त्यो सही कुरा गर्नुभयो भन्नुभयो भन्छ। हाम्रो कस्तो भने अलिकति लोभी नेचर के, बढ्दै गयो भने उ गर्ने, अनि घट्दै गयो भने हामी कुरै सुन्नु नचाहने। अब बढ्दै गयो भने अब सजेसन दिएन भने ऊ आफू एक्लै कमाउन खोज्यो अनि हामीलाई कहाँ भन्थ्यो भन्ने त्यो नेचरको छ। अलिकति अध्ययन चाहिँ गर्नुपर्छ लङ टर्म होइन। अब जस्तो कुनै सेक्टरमा लाग्यो भने चाहिँ डेडिकेटेड भएर लाग्नु पर्यो कि छोडिदिनु भएन। अब अलिकति सिजनल चाहिँ भएर कहीँ पनि हुँदैन कि, टुरिस्ट इन्भेस्टर भएर भएन कि, लङ टर्म चाहिँ गर्नु पर्यो होइन। अलिकति अध्ययनलाई जोड गर्नु पर्यो। अब सजिलोसँग त केही पनि हुँदैन नि होइन। अब ट्रेन्डहरू पक्र्नु पर्यो, कतातिर चाहिँ हजुरको ट्रेन्डहरू गइरहेको छ, कुन सेक्टरमा मुभ आइरहेको छ, भोल्युम कता आइरहेको छ होइन। अब पोलिसीमा एकदम फुल्ली डिपेन्डेन्ट छ। केही कुरा कसैले चाहिँ अब नामै सेन्सिटिभ मार्केट छ, कोही नेताले एउटा सानो छुस्स बोल्यो भने जसरी 10% सर्किट अप हान्छ त्यसरी डाउन पनि हान्न बेर लाग्दैन होइन। त्यही भएर सेन्सिटिभ मार्केट भनेको हो। यो कुरा सबै कुरा बुझेर र पोलिसी लेभलहरू अध्ययन गर्दै अलिकति जान्ने मान्छेलाई पनि अलिकति आइडियाहरू लिएर अब एउटामा मात्र डिपेन्ड हुनुभन्दा दुई तिनवटालाई सोधेर आफूले पनि अध्ययन गरेर लगानी गर्दाखेरि त अब हाम्रो त बच्चै हो भन्छु म त। अझ टु वे मार्केट आयो भने त अझ डेभलप हुन्छ, डेरिभेटिभ आउन बाँकी छ होइन, अप्सन स्वापहरू आउन बाँकी छ, बिस्तारै यो सबै कुराहरू आउँदै गर्ला। त्यो हुँदाखेरि गभर्मेन्टले पनि यसबाट हामीले चाहिँ अलिकति ट्याक्स पनि बढी उठाउँछौँ भनेर त्यसरी सोच्यो भनेपछि यो चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ बजारमा इन्भेस्टर, लङ टर्म इन्भेस्टरसँगै ट्रेडिङ पनि गर्नुहुन्छ होइन?
होइन, ट्रेडिङ गर्छु म, ट्रेडर इन्भेस्टर दुइटै हो म चाहिँ।
भनेपछि तपाईँ अरू भनौँ न, तपाईँ मार्केट टाइममा चाहिँ एकदमै मार्केटलाई वाच गरेर किनबेच गरेर बस्नुहुन्छ।
होइन, मेरो त लगभग तपाईँको 10-12 घन्टा त अब फुल टाइम डेडिकेटेड गरेर अरू एक्जिक्युटिभ लेभलमा कहीँ पनि छैन। 3-4वटा अर्गनाइजेसनमा बोर्डमा बसिरहेको छु, त्यो धेरै टाइम दिनु पर्दैन। अब साथीभाइले चाहिँ फ्राइडे स्याटरडे जुम मिटिङ राखिदिनुहुन्छ, सन्डे राखे पनि बिहान अथवा मार्केट टाइम पछि, अनि फुल्ली डेभोटेड भएर लागिरहेको छु, वाच गरिरहेको हुन्छु। अब अहिले चाहिँ पहिला जस्तो चाहिँ ठ्याक्क फोरकास्टिङ गर्न अलिकति गाह्रो हुन्छ, किनभनेपछि धेरै क्लाइन्टहरू हुनुहुन्छ उसबाट कि तपाईँको अनलाइनबाट जोडिरहनु भएको हुन्छ, अनि ठुल्ठुलो ब्रोकर हाउससँग पनि ठ्याक्क उनीहरूले प्रिडिक्ट गरेको पनि अहिले त्यति मिलिरहेको हुँदैन कि। अब इन्डिभिजुअल व्यक्तिहरूको के हुन्छ, साइकोलोजी के भन्ने कुरा त ठ्याक्कै थाहा पाउन सकिँदैन नि। अनि त्यो कारणले चाहिँ अलिकति अध्ययनलाई चाहिँ जोड दिनुपर्छ। अध्ययनलाई जोड दियो भने त्यस्तो रिस्क छैन, रिटर्न राम्रो हुन्छ मार्केटबाट।
जस्तो अब तपाईँले भन्नु न, तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरिको आधार के हो र ट्रेडिङ गर्दाखेरिको आधारहरू के के हुन्?
होइन, जस्तो अब इन्भेस्टमेन्ट त अब लङ टर्ममा हेरेर अब यो चाहिँ यसको भविष्य यो छ, मल्टिब्यागर स्टकहरू कुन होला भनेर हेरेरै लगानी गरिएको हुन्छ हेर्नुहोस् होइन। लङ टर्मलाई चाहिँ अब 3-4वटा चुज गरेर अब यो बुलमा चाहिँ 5000सम्म कुन स्टक पुग्ला भनेर चाहिँ हेरेर गरिएको हुन्छ। अब 3-4वटामा गर्दाखेरि एउटा पुगे पनि हुन्छ हेर्नुहोस् होइन टार्गेट, किनभने 100मा 100 हुँदैन होइन। 4वटा मैले चुज गरेँ भने 2वटाले टार्गेट मिट गरेँ भने पनि त्यो एचिभमेन्ट हो होइन। अब ट्रेडिङ गर्दाखेरि त प्याटर्न कतातिर छ, कस्तो छ, एकुमुलेसन कति भइरहेको छ, त्यही कुरा हेर्ने हो। ब्रेकआउट बाई दियो कि दिएन होइन। अब ट्रेन्ड अब जस्तो हाइड्रोमै इन्भेस्टमेन्ट गर्दाखेरि हाइड्रोको जस्तो अब रेसिस्टेन्स छ कि छैन, रेसिस्टेन्ट ब्रेकआउट गरेको छ कि नै, अनि त्यो इन्डिभिजुअल स्टकको हेर्छु कुन छ होइन, सपोर्टमा छ कि रेसिस्टेन्ट, ब्रेक गऱ्यो भने कुन लेभलसम्म भोल्युमले सपोर्ट गरेको छ कि छैन, यो सबै कुरा हेरेर चाहिँ ट्रेडिङको लागि म ट्रेडिङ गर्छु।
जस्तो अब तपाईँले short term day trading नभए पनि तपाईँ दिनभरि बजारमा किनबेच गर्दाखेरि चाहिँ अब जस्तो बोलिन्जर ब्यान्ड, आरएसआई या एमएसिडी अथवा तपाईँको चाहिँ तपाईँलाई मनपर्ने, प्रयोग गर्न मनपर्ने मुभिङ एभरेज रेखाहरू अथवा के चाहिँ हो त तपाईँलाई मनपर्ने इन्डिकेटर ऊ चाहिँ?
होइन, एउटा त आरएसआई सिम्पल पनि हेर्छु होइन, बुलिसमा लगभग 90-92सम्म पुगेको हुन्छ त्यो, त्यसपछि करेक्सन आएको हुन्छ। अनि मनी फ्लो इन्डेक्स पनि हेर्छु म होइन, अनि हाइकेनेसी क्यान्डल पनि हेर्छु, त्यो हेर्छु। अनि प्याटर्नहरू, साइकोलोजी, कति इन्फर्मेसनहरू आइरहेको हुन्छ आफूलाई, त्यसलाई जज गरेर हेर्छु होइन। कहिलेकाहीँ इन्फर्मेसन दिने मान्छेले पनि अपलोड गर्ने बेलामा भनिरहेको हुन्छ होइन, साँच्चै दिएको हो कि अपलोड गर्ने बेलामा, त्यो सबै कुराहरू गरेर एउटै कुरामा डिपेन्ड नभएर अब धेरै कुरामा चाहिँ केलाएर र इन्भेस्टिगेट गरेर को चाहिँ अलिकति रिलायबल छ, केमा गर्ने भनेर त्यो स्टकहरू पहिले चुज गरेर हेरेर यो चाहिँ यो प्राइस लेभलसम्म आयो भने किन्ने, योसम्म आयो भने बेच्ने भनेर र पहिले चाहिँ डिटरमाइन गरेरै बसेको हुन्छु। टिएमएसमा ल्यापटपमा बस्नुभन्दा अगाडि चाहिँ नोटप्याडमै सबै कुराहरू राखेर चाहिँ यो स्टक यो लेभलमा आयो भने किन्ने, आज यो लेभलमा गयो भने बेच्ने भनेरै बसेको हुन्छु।
जस्तो अब तपाईँले जोखिम व्यवस्थापन गर्ने चाहिँ 1:2, अब भनौँ न 100 रुपियाँ तपाईँले नोक्सान बिहोर्ने हो भने तपाईँले 200 रुपियाँको प्रफिटको अपेक्षा गर्ने हो कि एउटा ट्रेडमा, कस्तो 1:3, 1:2, 1:4, कस्तो कस्तो
होइन, ट्रेड त सर्ट टर्म गरिन्छ नि, अनि त्यो भएर हजुरको चाहिँ अब लगभग अब कस्तो ट्रेड गर्ने, अब स्विङ ट्रेड गर्दाखेरि अहिले चाहिँ लगभग 15 दिनसम्मको राख्दाखेरि धेरै राम्रो देखिएको छ। कुनै स्टकबाट प्रायः 25-30%सम्मको रिटर्न आउँछ होइन। अब मेरो कुनै कुनै चाहिँ अब 72 घन्टाको पनि हुन्छ, कुनै कुनै 15 दिनको पनि हुन्छ होइन। सर्ट टर्म ट्रेडहरू त्यस्तो हुन्छ। लङ टर्मको लागि भनेको त लगभग बुलसम्म चाहिँ छोडिदिन्छु भनेरै छोडिदिएको हुन्छ।
त्यो भनेपछि टोटलमा अब कुराकानीको अब अन्त्यमा जाँदाखेरि तपाईँ अब बजारमा पूर्ण रूपमा सक्रिय हुनुभएको कति भयो?
अनि मार्केटमै लागेको त 15-16 वर्ष भइसक्यो लगभग। अब बिचमा अलिकति ब्याङ्कमै जागिर खाएँ होइन। अब अहिले पनि लगभग फुल टाइम मार्केट बाहेक अन्त कहीँ पनि इङ्गेज नभएको त एक वर्षभन्दा बढी भयो र यो मार्केटमै भएको लगभग 16 वर्षै भइसक्यो म।
भनेपछि मार्केटले तपाईँलाई दिएको छ कि तपाईँको पैसा चाहिँ मार्केट लगेको छ त?
छैन, त्यस्तो दिएकै छ मार्केटले। त्यही अब अलिकति कहिलेकाहीँ चाहिँ बुलमा बेच्न जानिँदैन, त्यो फरक हो। त्यो मान्छेले गल्ती गरिरहेको हुन्छ, गल्तीबाट सिक्नुपर्छ। सबभन्दा चाहिँ अलिकति लोभी चाहिँ हुनु हुँदैन। जस्तो आफूले बेचेको स्क्रिप्ट पनि बढ्न सक्छ, बढ्दाखेरि चाहिँ अरूले पनि त खानु पर्यो भन्ने सोचाइ राख्यो भने तनाव हुँदैन हामीहरूलाई होइन।
त्यही त।
सबै चाहिँ प्रफिट मैले खानुपर्छ र बटममा मैले किन्नुपर्छ भन्ने चाहिँ त्यो मेन्टालिटीबाट अलिकति पर बस्न सक्यो भने चाहिँ केही पनि हुँदैन। अनि घट्दाखेरि पनि नआत्तिने, बढ्दाखेरि पनि नमात्तिने गर्दाखेरि चाहिँ हजुरको त्यो केही पनि फरक पर्दैन क्या। अब कहिलेकाहीँ लाखौँ घाटा लगाइरहेको हुन्छ, केही पनि हुँदैन, स्टप लस गरिरहेको हुन्छ, बढ्दाखेरि पनि ए यति भयो भनेर एक्साइटमेन्ट त्यो चाहिँ त्यो लेभलबाट अलिकति हुन्छ नि, त्यो अलिकति माथि गएको जस्तो लाग्छ आफूलाई चाहिँ।
अब कुराकानीको अन्त्यमा जाँदाखेरि के भन्न चाहनुहुन्छ तपाईँ इन्भेस्टर साथीहरूलाई? यति लामो कुराकानी गरियो, तपाईँको मैले सोध्न नसोधेको अथवा तपाईँले नबोलेको र तपाईँले भन्न चाहेका केही कुराहरू छन्?
होइन, यस्तो छ कि धेरै अहिले हजुरसँग मसँग कुरा गर्दै गर्दाखेरि पनि यहाँ धेरैको मेसेज आइरह है। अब यो बढ्दै गएपछि मात्रै मान्छेलाई कन्सर्न हुन्छ कि अब कुनै पनि हामीले यत्रो लगानी गर्छौँ भने त अलिकति अध्ययन गरेर गर्नु पर्यो टाइम। अब त्यत्रो लाखौँ दसौँ लाख करोड छ, कुनमा हालौँ भनेर सोध्ने होइन, हेर्नुहोस् अध्ययन गर्नुपर्छ होइन। अब भोलि घट्यो भने त हजुरको हिजो हामीले देखेको थियौँ नि त 9600 पुगेको ब्याङ्क पनि 600मा आयो, कति घाटा लाग्यो। 7500 माथि पुगेको स्टकहरू 1100-1200मा आयो, त्यो हामीलाई थाहा छ नि त। अनि त्यो विचार गरेर अलिकति लगानी गर्नुपर्छ र अलिकति चनाखो भएर अध्ययन नियमित गर्ने हो भने त मार्केटले दिन्छ जस्तै लाग्छ मलाई चाहिँ।
हस्, अब कुराकानी टुङ्ग्याउँ त यो भिडियोको।
हस्, हुन्छ, हस्।
म कुराकानीका लागि लगानीकर्ता महेश रिजाल, जो उहाँ चाहिँ लङ टर्म इन्भेस्टमेन्ट साथै सर्ट टर्म ट्रेडिङ पनि गर्नुहुन्छ, उहाँले बजारको एनालाइसिस गरिदिनको लागि समय दिनुभएकोमा सेयरपुर च्यानलको तर्फबाट म महेश रिजाल सरलाई धन्यवाद दिन चाहन्छु र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते,
हस् त, धन्यवाद, नमस्कार, हस्।
धन्यवाद।